यो आकाशवाणी गान्तोक हो। प्रादेशिक समाचार लेखनाथ भट्टराईबाट सुन्नुहोस्। मुख्यमन्त्री प्रेमसिंह तामाङले ईदको पावन अवसरमा राज्यवासी जनतालाई सुस्वास्थ्य, सफलता र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले सन्देशमा यस चाडको एकता, करुणा र सद्भावको सन्देशलाई पनि स्मरण गराउनुभएको छ। आफ्नो सन्देशमा मुख्यमन्त्रीले भन्नुभयो, ईदले कृतज्ञता, उदारता र आत्मीयता जस्ता शाश्वत मूल्यहरूलाई आत्मसात गर्दछ। यस चाडले हामीलाई त्याग र सहानुभूति जस्ता गुणहरूमाथि चिन्तन गर्न र समाजमा भाइचाराको बन्धनलाई अझ प्रगाढ बनाउन प्रेरणा दिन्छ। मुख्यमन्त्री तामाङले सन्देशमा यो महान चाडले हरेक घरमा शान्ति, समृद्धि र खुसियाली ल्याउने तथा मानिसहरूमा सकारात्मकता र आपसी सम्मानको भावना जगाउने आशा व्यक्त गर्नुभयो। यसका साथै उहाँले एक समावेशी, मेलमिलापयुक्त र प्रगतिशील समाज निर्माणका लागि नागरिकहरूलाई आफ्नो सामूहिक प्रतिबद्धता पुनः पुष्टि गर्न समेत आह्वान गर्नुभयो। सिक्किम अन्तर्राष्ट्रिय चलचित्र महोत्सव SIFF 2026 अन्तर्गत आज गान्तोकस्थित चिन्तन भवनमा उत्तर-पूर्वी भारतसँग अन्तर्राष्ट्रिय सहनिर्माण अर्थात् International Co-Production with North East India विषयक एक विशेष सत्र आयोजना गरियो। यस महत्त्वपूर्ण सत्रमा नयाँ दिल्लीस्थित फिलिपिन्स दूतावासका सांस्कृतिक तथा सार्वजनिक कूटनीति विभाग प्रमुख रन जोसुवा बाउटिस्टा, सूचना तथा जनसम्पर्क विभाग सचिव, सिक्किम सरकार अन्नपूर्णा आले, भुटानी अभिनेत्रीद्वय किनले एउडुरुमा र छिरिङ डोल्करको गरिमामय उपस्थिति रहेको थियो। सिक्किम अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2026को आयोजना सिक्किम सरकारको सूचना तथा जनसम्पर्क विभागले सूचना एवं प्रसारण मन्त्रालय र राष्ट्रिय चलचित्र विकास निगम NFDC सँगको सहकार्यमा गरेको हो। सिक्किम सरकारको शिक्षा विभागले जोडो ज्ञानसँगको सहकार्यमा प्राथमिक तहका विद्यार्थीहरूको गणितीय आधार बलियो बनाउने उद्देश्यले विशेष सङ्ख्यात्मक कार्यक्रम अर्थात् स्पेसियल न्युमेरेसी प्रोग्राम अन्तर्गत राज्य स्रोत समूह SRG का सदस्यहरूलाई आवासीय कार्यशालाहरूको श्रृङ्खला सफलतापूर्वक सम्पन्न गरेको छ। गान्तोकको ताथङचेन स्थित होटल न्यू टियारा रेजेन्सीमा आयोजित यस कार्यक्रम अन्तर्गत दुई छुट्टा छुट्टै सत्रहरू सञ्चालन गरिएका थिए। पहिलो समूहका लागि 16देखि 18 मार्च 2026सम्म 3 दिने आवासीय कार्यशाला आयोजना गरियो। यस समूहका सदस्यहरूले आगामी दिनमा क्लस्टर स्तरमा कक्षा 3 का गणित शिक्षकहरूलाई प्रशिक्षण दिनेछन्। 19 र 20 मार्च 2026मा अर्को समूहका लागि 2 दिने कार्यशाला आयोजना गरियो। यो समूहले कक्षा 1 र 2 का गणित शिक्षकहरूका लागि प्रशिक्षण सञ्चालन गर्ने जिम्मेवारी पाएका छन्। सिक्किमका उच्च हिमाली क्षेत्रहरूमा भएको ताजा हिमपातले जनजीवन र यातायात आवागमन प्रभावित भएको छ। जवाहरलाल नेहरू मार्ग 15 माइलसम्म मात्र खुला रहेको छ, जबकि प्रसिद्ध छोङ्मो लेक र नाथुला जाने सडकहरू पूर्ण रूपमा बन्द गरिएको छ। यसैबीच रक्षा भूसूचना अनुसन्धान संस्थान अर्थात् डिफेन्स जियो इन्फर्मेटिक रिसर्च इस्टाब्लिसमेन्ट चण्डीगढले गान्तोक र पाकिम जिल्लाका उच्च हिमाली क्षेत्रहरूका लागि हिम पहिरोको चेतावनी जारी गरेको छ। आगामी 24 घण्टाभित्र यी क्षेत्रहरूमा हिम पहिरोको जोखिम हुन सक्ने संस्थानले बताएको छ। जारी सूचना अनुसार 3500 मिटरभन्दा माथिका उचाइमा रहेका क्षेत्रहरूमा मध्यम स्तरको हिम पहिरोको खतरा रहेको छ। हाल ती क्षेत्रहरूमा हिउँको अवस्था अस्थिर रहेकोले यस्तो जोखिम देखिएको हो। अधिकारीहरूले विशेष गरी ठाडो र हिउँले ढाकिएका भिरालो जमिनहरूमा बढी खतरा रहेको भन्दै सतर्क गराएका छन्। यसैगरी सिक्किमको उत्तरी क्षेत्रका विभिन्न स्थानहरूमा सडक अवरुद्ध हुँदा यातायात आवागमन प्रभावित भएको छ। प्री मनसुन वर्षाका कारण यी सडक खण्डहरूमा पहिरो र अवरोध सिर्जना भएको अधिकारीहरूले जानकारी दिएका छन्। मगन डिक्चु सडक अन्तर्गत नामोक खोलामा सडक अवरुद्ध भएपछि सिक्किमको उत्तरी भागलाई जोड्ने महत्त्वपूर्ण मार्गमा सवारी साधनको आवागमन ठप्प भएको छ। यस क्षेत्रमा भइरहेको निरन्तर वर्षाका कारण सडकमा लेदो र भग्नावशेष थुप्रिएकाले आवाजावतमा बाधा पुगेको हो। यसैगरी फिदाङ साङकलाङ सडक खण्ड पनि फी खोलामा अवरुद्ध भएको छ, जसले गर्दा स्थानीय यातायात र सम्पर्कमा थप समस्या उत्पन्न भएको छ। प्री मनसुन वर्षाले गर्दा जोखिमपूर्ण क्षेत्रहरूमा पहिरो जाने र ढुङ्गा झर्ने खतरा झन बढ्दै गएको छ।
विश्व प्रसन्नता प्रतिवेदन 2026 का अनुसार नेपाल दक्षिण एसियाली क्षेत्रमा पहिलो स्थान हासिल गर्दै यस क्षेत्रकै सबैभन्दा खुसी देशका रूपमा उदाएको छ। यो उपलब्धिले नेपालको जनजीवन र कल्याणकारी अवस्थामा आएको सकारात्मक परिवर्तनलाई प्रतिबिम्बित गरेको छ। यस सन्दर्भमा भारत भने 126औं स्थानमा रहेको छ। आकाशवाणी गान्तोकबाट समाचार पूरा भए।